हामीलाई दिनुहोस्।
हजुर।
तपाईँहरूले अब के गर्नुहोस् भन्दा एउटा चाहिँ एकजनाले दुईजना तिनजना एउटा कमिटी बनाउनुहोस् होइन, तपाईँले एकजना लिडिङ गर्नुहोस् मजासँग, कसको कति छ सङ्कलन गर्नुहोस् होइन, कसको बचत कुन प्रकारको प्रकार वाइजको बचतसँग गर्नुहोस्। त्यो भयो भने पछि प्रहरी प्रशासनलाई पनि हामीलाई पनि सहज हुन्छ कि तपाईँहरूलाई न्याय दिन चाँडो सजिलो हुन्छ है।
एकदम सर्ट कुरा हजुरलाई एकदमै आतुरी छ। अहिलेसम्मका यो भन्दा यो त पहिलो समस्या त होइन नेपालको त होइन।
होइन
मैले त पटक पटक भन्ने गरेको छु, यो राज्यको कमजोर संयन्त्रले नै यो गर्न पाइएको हो, नत्र गर्न पाउने चाहिँ कुरा होइन नि त।
एकदम हो परेको हो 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 होइन होइन।
यसरी गर्न पाउने चाहिँ कुरा होइन। के गरेर गरिरहेको छ? योभन्दा पहिलाका यो सहकारी पीडितहरूले पैसाको रिकभरी राज्यले ग्यारेन्टी कति गरेको छ, कति पाउने गरेका छन्, के अब हात्ती आयो हात्ती आयो फुस्सा मात्रै भएको छ कि हरेक ठाउँमा के छ?
अब यस्तो छ,
जस्तै सिभिल सहकारीको कुराहरूको पीडितहरूको कुरा छँदैछ।
अब मैले सिभिलको सबै विषयमा मलाई पनि सबै जानकारी छैन।
एकछिन
फेरि अहिले कस्तो छ भन्दा है सुन्नु, सहकारी भन्ने तिनवटा क्षेत्रमा बाँडफाँड गरिदिएको छ।
ल, अहिलेको करेन्ट कानुनले के व्यवस्था गर्छ भने
एउटा चाहिँ सङ्घ, एउटा प्रदेश, अर्को स्थानीय, तिनवटा तहमा छन्।
र एउटा स्थानीय
तिनवटा तहमा अब फेडरल सँगसँगै फेडरलिजम सँगसँगै ती कुराहरू भए। अब यो प्रदेश अन्तर्गत रहेको सहकारी पऱ्यो, यस्ता हामीसँग 1000 जति सहकारी छन् प्रदेशले हेर्ने, स्थानीय तहले हेर्ने सहकारी आफ्ना स्थानीय तहमा छन्। उहाँ आफै मेयर साहब नै थियो, यहाँबाट पनि सहकारी हेर्ने जिम्मा उहाँको पनि थियो होइन। अब आफैमा यस्तो कुरा भयो। र कस्तो छ भन्दा अब सिभिल सहकारीको विषयमा मुद्दा परेर गएको छ, अब इन्भेस्टिगेसनको कुरा छ। र सहकारीको विषयमा कस्तो हुन्छ भन्दा राज्यले सकेसम्म त्यो ट्रान्जेक्सनहरू, अगाडिका ट्रान्जेक्सनहरू के कसो भएर रोक्का गरेर कहाँबाट खाता रोक्का गरेर ल्याउने कुरामा राज्यले हरसम्भव प्रयास गरेर त्यो पनि त्यो ऐनको आधारमा हुने यो कुरो होइन। सहकारी ऐन छ, ठगी सम्बन्धी ऐन छन्, अरू कसुरका कुराहरू छन्, ती आधारमा हुन्छन्। अब मुद्दाको विषय फेरि के हुन्छ भन्ने बित्तिकै त मुद्दा टुङ्गो लाग्दैन होइन है।
जस्तै अहिले भर्खरै 11 महिना 11 किता जग्गा यो भित्र 15 दिनभित्र लेनदेन भएको छ आफन्तका नाउँमा।
हो भएछ।
अब त्यो के हुन्छ? त्यो त्यो त्यहाँ रिटर्न भएर आउँछ कि आउन्न?
हो त्यो मैले सुन्नु, त्यो विषयमा अब कानुनी प्रोसेसमा गइसकेपछि छानबिन हुन्छ।
छानबिन हुन्छ, कानुनी प्रोसेसमा गएपछि कानुनले जे भन्छ त्यही
राज्यले चाह्यो भने त्यो फिर्ता गरेर अब ती कुराहरू गर्न नसक्ने सिचुएसन हुँदैन है। म त्यति भन्छु। अब मैले सबै कुराको एन्सर मैले दिन त सक्दिनँ नि त
त्यो एउटा कुरा।
त्यो हो, राइट हो।
है।
जानेको लिने हो, नजानेकोमा दिनु
त्यही हो। अब राज्य अदालतसँग जान्छ, अदालत भनेको सार्वभौम के अरे चाहिँ स्वतन्त्र निकाय हो, त्यसले चाहिँ निर्णय गर्छ। उहाँहरूले आफ्नो कुराहरू राख्नु होला, बयान होला, अब समय त लाग्छ। तर तपाईँहरूको चाहिँ बचत चाहिँ सुरक्षित सकेसम्म चाँडो गर्न पाए हुन्थ्यो भन्ने हाम्रो चाहना हो कि है। अब जे भइसक्यो भइसक्यो, प्रयोग लगाएर गइ पनि सकेका छन्, तर कहाँ लगेर कता लगानी गरेका छन्, को को संलग्न छन् भन्ने कुरा त यिनीहरूको पहिला रोक्ने बैङ्क खाता नै हो, बाहिर जान नदिने हो, मान्छे समात्ने नै हो, अनि त्यस पछाडि अब कसका जग्गा जमिन कति छन्
रोका गर्ने हो, भयो।
ढिलो चाँडो पाए त हुन्थ्यो नि।
बेचबिखन गर्न नदिने नै हो, भोलि पर्सि चाहिँ एउटा चाहिँ अब लिक्विडेसनमा लगेर बेचेर तिर्ने नै त हो नि, यसको विकल्प त त्यही नै हो। तर राज्यसँग होइन, पाउनलाई सुन्नु न, अब त्यो कुराको जवाफ त सबै त कतिले पाएका पनि छन्, अस्ति धेरै लामो समय पनि लाग्न सक्छ, त्यो कुरामा चाहिँ धैर्य पनि हुनुपर्छ।
तर पाएका छन् कि छैनन्? मान्छे मरे मुद्दा हाल्ने मरेपछि फैसला हुने छ नि त कतिपय केसहरू त।
अब मैले सबै कुरो अहिले पाइहाल्छन् भोलि नै पाउँछन् भनेर म एकजना कर्मचारी त्यसरी भन्न पनि सक्दिनँ।
छिटो नपाए नि ढिलो चाँडो पाए त
तर यो कुराहरूलाई अब तपाईँले हामीलाई यहाँ गर्नुभयो भने हामी मालपोतमा पनि केही कुरा बुझ्छौँ, केही कुरा लिएर जान्छौँ होइन।
पाउन पऱ्यो के।
अब हामीलाई मालपोत पनि जानु छ, हजुरहरूले बरु चाँडो गरिदिनुहोस्, त्यहाँ गएर हामी यो पोखरा जानु छ, यो डकुमेन्टेसन लिएर।
अनि त्यसपछि हामीले गएर चाँडो गर्न पर्ने काम हामीले पनि गर्छौँ कि है। हामी जति छिटो अफिसमा गएर रिपोर्ट दिएर चाँडो चाँडो गरियो भने थप क्षति हुनबाट जोगाउन सकिन्छ।